अहिले त हामीले धेरैजनाले चाहिँ एन्ड्रोइड मोबाइल चाहिँ प्रयोग गर्छौँ र त्यस्तै गरिकन एन्ड्रोइड मोबाइलमा हामीले चाहिँ एउटा एप रहेको छ, जस्तै युट्युब एप रहेको छ। त्यो युट्युब एप प्रयोग गरेर हामीले चाहिँ विभिन्न प्रकारका भिडियोहरू चाहिँ हामीले वाच गर्ने गर्दछौँ युट्युब एपमा चाहिँ। तपाईलाई थाहा होला साथीहरू, यो युट्युब एपमा पनि एकदमै राम्रो गोप्य सेटिङहरू, एकदमै राम्रा फिचरहरू छन्, जुन फिचरहरूको प्रयोग गरेर तपाईले यो युट्युबलाई चाहिँ एकदमै भिन्नै ढङ्गले तपाईले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ, इन्टरटेन गर्न सक्नुहुन्छ। र साथीहरू, आज म तपाईहरूलाई यो भिडियोमा चाहिँ युट्युबका 10वटा गोप्य सेटिङहरूको बारेमा चाहिँ बताउन गएको छु। साथीहरू, यदि तपाईको यो युट्युब एपमा चाहिँ यी 10वटा सेटिङहरू तपाईले पाउनु भएन भने पक्कै पनि तपाईले आफ्नो युट्युब एपलाई चाहिँ अपडेट गर्नुहोला र पक्कै पनि तपाईले यी 10वटा सेटिङहरू चाहिँ तपाईले पाउन सक्नुहुन्छ, जसको बारेमा अब चाहिँ यो भिडियोमा म चाहिँ तपाईहरूलाई बताउन गइरहेको छु। नमस्ते, म हुँ अनिक र अहिले तपाईहरूले हेर्दै हुनुहुन्छ अनिक कम्प्युटर युट्युब च्यानल। यो च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला साथीहरू, किन भन्दा यो च्यानलमा तपाईले टेक्नोलोजी सम्बन्धी दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। अब आजको विषयवस्तुतिर लागौँ। पहिलो सेटिङ रहेको छ सर्च हिस्टोरी। तपाईले आफ्नो एन्ड्रोइड मोबाइलमा चाहिँ युट्युब एपको प्रयोग गरेर तपाईले विभिन्न प्रकारका भिडियोहरू हेर्नुहुन्छ र तपाईले आफ्नो मोबाइलमा चाहिँ युट्युब एपबाट कुन कुन भिडियो तपाईले हेर्नु भएको छ भनेर त्यो कुरा चाहिँ अरू साथीले चाहिँ हेर्न सक्छन्। त्यसै कारणले तपाईले आफ्नो युट्युबमा कुन कुन भिडियो हेर्नुभएको छ त्यसलाई चाहिँ तपाईले क्लिन गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईले यो सेटिङ चाहिँ गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यहाँ आइकन हेर्न सक्नुहुन्छ माथि राइटतिर कुनामा, यसमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ सेटिङ अप्सन हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यसपछि तपाईले चाहिँ यहाँ हेर्न सक्नुहुन्छ हिस्टोरी एन्ड प्राइभेसी अप्सन भनेर, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गरिसकेपछि तपाईले यहाँ माथि चाहिँ दुईटा ट्याप गरिसकेपछि तपाईले माथि चाहिँ यहाँ हेर्न सक्नुहुन्छ क्लियर वाच हिस्टोरी र त्यसरी नै क्लियर सर्च हिस्टोरी, यो दुईटालाई तपाईले चाहिँ क्लिन गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले चाहिँ यहाँ क्लियर वाच हिस्टोरीमा ट्याप गर्नुहोला र त्यसपछि यहाँ तपाईले चाहिँ हेर्न सक्नुहुन्छ अप्सन चाहिँ क्लियर वाच हिस्टोरी, यसमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन यहाँ दोस्रोमा पनि तपाईले ट्याप गर्नुहोला र यहाँ चाहिँ ओके गर्नुहोला। त्यस्तै गरिकन तल चाहिँ तपाईले यहाँ हेर्न सक्नुहुन्छ पौज वाच हिस्टोरी र पौज सर्च हिस्टोरी, यो दुईटै अप्सनलाई तपाईले चाहिँ अन गर्नुहोला। यसरी तपाईले आफ्नो युट्युब एपभित्र कुनै पनि सर्च हिस्टोरी तपाईले पाउन सक्नुहुन्न। यसरी तपाईको साथीले तपाईले कुन कुन भिडियो वाच गर्नुभएको छ उहाँले चाहिँ थाहा पाउन सक्नुहुन्न। त्यस्तै गरिकन दोस्रो सेटिङ रहेको छ सर्च फिल्टर। तपाईले चाहिँ युट्युबमा कुनै पनि भिडियोलाई सर्च गर्नुहुन्छ भने त्यो सर्च रिजल्टमा चाहिँ धेरै पुरानो पुरानो भिडियोहरू चाहिँ तपाईले पाउनुहुन्छ। तर यदि तपाईले त्यहाँ चाहिँ सर्च फिल्टर गर्न चाहनुहुन्छ भने तपाईले एकदमै लेटेस्ट भिडियोहरू तपाईले चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ। जस्तै म यहाँ उदाहरण दिन गइरहेको छु, जस्तै तपाईले कुनै भिडियो चाहिँ सर्च गर्नुहोला। जस्तै यहाँ चाहिँ म सर्च गर्न गइरहेको छु, जस्तै यहाँ मैले सर्च गरेको छु how to create Gmail account भनेर। अब म सर्च गर्छु। सर्च गर्ने बित्तिकै यो सर्च रिजल्टमा तपाईले यहाँ धेरै पुरानो पुरानो भिडियोहरू हेर्न सक्नुहुन्छ। यदि तपाईले यो टपिकमा चाहिँ एकदमै लेटेस्ट लेटेस्ट भिडियोहरू हेर्न चाहनुहुन्छ भने तपाईले राइट साइडमा माथि चाहिँ यसमा तीनवटा धर्सामा तपाईले यहाँ ट्याप गर्नुहोला र त्यसको लागि यहाँ तपाईले सर्च फिल्टर चाहिँ गर्न सक्नुहुन्छ। जस्तै यहाँ सर्ट बाई रिलेभेन्स रहेको छ, दोस्रोमा तपाईले हेर्न सक्नुहुन्छ कन्टेन्ट टाइप भनेर अल रहेको छ। त्यसरी नै अपलोड डेट तपाईले यहाँ हेर्न सक्नुहुन्छ अल टाइम रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ विभिन्न प्रकारका अप्सनहरू हेर्न सक्नुहुन्छ, जस्तै अल टाइम। यदि तपाईले अल टाइम अप्सन छान्नुहुन्छ भने तपाईले पुरानो भिडियोदेखि लिएर अहिलेसम्मको भिडियो तपाईले पाउन सक्नुहुन्छ। त्यस्तै गरिकन लास्ट our, भर्खरै 1 घन्टाभित्र चाहिँ अपलोड भएको भिडियो तपाईले हेर्न सक्नुहुन्छ यहाँ लास्ट आवरमा। त्यस्तै यदि तपाईले आजको भिडियो हेर्न चाहनुहुन्छ भने तपाईले आजको भिडियो चाहिँ हेर्न सक्नुहुन्छ टुडे अप्सनलाई छानेर। त्यस्तै यहाँ रहेको छ this week, this month र this year. तपाईले यहाँ चाहिँ आफ्नो रिक्वायरमेन्ट अनुसारले यहाँ चाहिँ तपाईले अप्सन छान्नुहोला। जस्तै आज चाहिँ अपलोड भएको भिडियो म हेर्न चाहन्छु, टुडेमा चाहिँ म यहाँ ट्याप गर्छु। त्यसपछि तपाईले यहाँ ड्युरेसन हेर्न सक्नुहुन्छ एनी भएर, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ चाहिँ अप्सन अरू पनि हेर्न सक्नुहुन्छ, एनी, सर्ट र लङ। यदि तपाईले सर्ट भिडियो हेर्न चाहनुहुन्छ भने सर्ट छान्नुहोला। त्यसरी नै यदि तपाईले लामो भिडियो हेर्न चाहनुहुन्छ भने यहाँ चाहिँ लङ छान्नुहोला। जस्तै म चाहिँ एनी चाहिँ राखिदिन्छु यहाँ चाहिँ। त्यसपछि तपाईले सिम्पली तलतिर एप्लाई बटन हेर्न सक्नुहुन्छ, यो एप्लाई बटनमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ, तपाईले चाहिँ यो टाइटलमा how to create Gmail account आजको भिडियोहरू तपाईले यहाँ हेर्न सक्नुहुन्छ। जस्तै तपाईले यहाँ हेर्न सक्नुहुन्छ 15 hours ago, 17 hours ago, 18 hours ago, 13 hours ago, 18 hours ago, 18 hours ago, 20 hours अगोका भिडियोहरू, 4 आवर्स अगोका भिडियोहरू तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो इच्छा अनुसारले चाहिँ तपाईले आफ्नो भिडियोलाई सर्च फिल्टर गरेर तपाईले आजका भिडियो, हिजोको भिडियो अथवा पुरानो भिडियो अथवा नयाँ भिडियो तपाईले चाहिँ यसरी हेर्न सक्नुहुन्छ।
त्यस्तै गरिकन साथीहरू, तेस्रो सेटिङ रहेको छ भिडियो क्वालिटी। कहिलेकाहीँ तपाईले चाहिँ भिडियो वाच गर्नुहुन्छ युट्युब एपबाट, तर चाहिँ कुनै कुनै भिडियोको क्वालिटी चाहिँ एकदमै पुअर हुन्छ, एकदमै नराम्रो हुन्छ, हेर्न पनि हामीलाई त्यति मजा चाहिँ आउँदैन। अब चाहिँ तपाईले आफ्नो युट्युब एपमा चाहिँ एचडी क्वालिटी भिडियो हेर्नको लागि तपाईले चाहिँ एउटा सेटिङ गर्नुपर्ने हुन्छ। जस्तै यो भिडियोलाई म प्ले गर्छु। त्यस्तै गरिकन यो भिडियोलाई तपाईले चाहिँ एकदमै एचडी क्वालिटीमा हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ स्क्रिनको माथितिर राइट साइडमा तपाईले तीनवटा थोप्ला हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला र त्यसरी नै तपाईले यहाँ क्वालिटी हेर्न सक्नुहुन्छ, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ विभिन्न प्रकारका क्वालिटीहरू हेर्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ 720p चाहिँ सेलेक्ट गर्नुहोला र यसरी तपाईले यो भिडियोलाई एचडी क्वालिटीमा चाहिँ तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन चौथो सेटिङ रहेको छ डाउनलोड एचडी भिडियो। जस्तै कहिलेकाहीँ चाहिँ हामीले युट्युबको भिडियोलाई अफलाइनमा चाहिँ हेर्न चाहन्छौँ, त्यसको लागि तपाईले त्यो भिडियोलाई चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ र त्यसपछि तपाईले चाहिँ अफलाइनमा पनि त्यो भिडियोलाई तपाईले हेर्न सक्नुहुन्छ। तर त्यो भिडियोलाई तपाईले चाहिँ नर्मल क्वालिटीमा डाउनलोड गर्नुहुन्छ भने क्वालिटी राम्रो हुँदैन। त्यसकारणले डाउनलोड गर्ने बेलामा तपाईले एचडी भिडियो यदि डाउनलोड गर्न चाहनुहुन्छ भने त्यसको लागि चाहिँ तपाईले सेटिङ मिलाउनु पर्ने हुन्छ। यहाँ आइकनमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि यहाँ सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ डाउनलोड्स अप्सन हेर्न सक्नुहुन्छ। डाउनलोड्समा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ डाउनलोड अप्सन पाउन सक्नुहुन्छ। भिडियो क्वालिटी यहाँ मिडियममा रहेको छ 360p भनेर, यसमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै अब तपाईले यहाँ मिडियम क्वालिटी सेलेक्ट भएको हेर्न सक्नुहुन्छ। भिडियो क्वालिटी अन्तर्गत तपाईले चाहिँ यहाँ एचडी क्वालिटी छान्नुहोला, 720p, यसलाई चाहिँ तपाईले छान्नुहोला। उदाहरणको लागि म एउटा भिडियोलाई देखाउन गइरहेको छु। यदि तपाईले यो भिडियोलाई चाहिँ अफलाइनमा डाउनलोड गरेर हेर्न चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ प्ले गर्नुहोला। प्ले गरिसकेपछि तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ डाउनलोड बटन। यो डाउनलोड बटनमा तपाईले चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै यहाँ डाउनलोड भइरहेको तपाईले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ। यदि भिडियो लामो छ भने अलिकति लामो समय लाग्छ, तर भिडियो यदि सानो छ भने यो भिडियो कम समयमा चाहिँ डाउनलोड हुन्छ। अब यो भिडियो डाउनलोड भइसकेको छ। यस्तो प्रकारको चिन्ह तपाईले साइन चाहिँ यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड भइसकेपछि। अब तपाईले लाइब्रेरीमा जानुहोला, यहाँ लाइब्रेरीमा, र तपाईले यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड्स भनेर। डाउनलोड्समा चाहिँ एउटा भिडियो आइसकेको छ, तपाईले यहाँ हेर्न सक्नुहुन्छ। अब तपाईले यो भिडियोलाई चाहिँ इन्टरनेट कनेक्सन नरहेको बेलामा पनि तपाईले यो भिडियोलाई प्ले गरेर हेर्न सक्नुहुन्छ। त्यो पनि तपाईले यो भिडियोलाई एचडी क्वालिटीमा हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन पाँचौं सेटिङ रहेको छ भिडियो फुल डिटेल्स। यदि तपाईले कुनै पनि भिडियोको फुल डिटेल्स हेर्न चाहनुहुन्छ भने तपाईले चाहिँ त्यो सेटिङ गर्नुपर्ने हुन्छ र यो भिडियो बारेमा तपाईले विशेष कुराहरू जान्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ सेटिङमा जानुहोला। जस्तै यहाँ सेटिङ रहेको छ, यो सेटिङमा चाहिँ तपाईले सेटिङमा ट्याप गरिसकेपछि तपाईले चाहिँ यहाँ जेनरल हेर्न सक्नुहुन्छ। जेनरलमा चाहिँ ट्याप गर्नुहोला। जेनरलमा ट्याप गरिसकेपछि अब तपाईले तलतिर चाहिँ एउटा अप्सन हेर्न सक्नुहुन्छ, इनेबल स्ट्याट्स फर नर्ड्स भनेर। यो अप्सन अफ रहेको छ। यो अप्सनलाई तपाईले चाहिँ अन गर्नुहोला। अन गरिसकेपछि ब्याक गर्नुहोला, ब्याक गर्नुहोला। अब तपाईले कुनै पनि भिडियोको बारेमा डिटेल जान्न चाहनुहुन्छ भने त्यो भिडियोलाई चाहिँ प्ले गर्नुहोला। जस्तै यो भिडियोलाई चाहिँ म प्ले गर्छु यहाँबाट, त्यसपछि म पज गर्छु। पज गरिसकेपछि अब तपाईले भिडियोको माथितिर तपाईले तीनवटा थोप्ला हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ अप्सन हेर्न सक्नुहुन्छ स्ट्याट्स फर नर्ड्स, यसमा चाहिँ ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यो भिडियोको बारेमा तपाईले यहाँ विभिन्न प्रकारको डिटेल्सहरू तपाईले प्राप्त गर्न सक्नुहुन्छ। त्यस्तै नै अरू पनि भिडियोको बारेमा तपाईले जानकारी प्राप्त गर्न सक्नुहुन्छ। जस्तै यो भिडियोको बारेमा तपाईले यहाँ प्ले गरेर हेर्न सक्नुहुन्छ यो भिडियोको जानकारीहरू। त्यसै नै तपाईले क्लोज बटन हेर्न सक्नुहुन्छ। यो क्लोज बटनमा तपाईले ट्याप गर्नुहोला र इन्फर्मेसन तपाईले यसरी क्लोज गर्न सक्नुहुन्छ। र तपाईले भिडियो प्ले गर्दाखेरि त्यो भिडियोको डिटेल्स नआओस् भन्ने चाहनुहुन्छ भने फेरि तपाई यहाँ सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि तपाईले यहाँ जेनरलमा चाहिँ जानुहोला र त्यसपछि तपाईले अन्तिमतिर हेर्न सक्नुहुन्छ इनेबल स्ट्याट्स फर नर्ड्स भनेर, यसलाई चाहिँ अफ गर्नुहोला। छैठौँ सेटिङ रहेको छ भिडियो स्पिड। जब तपाईले युट्युबमा चाहिँ कुनै भिडियोलाई प्ले गर्नुहुन्छ, त्यति बेला त्यो भिडियो चाहिँ नर्मल स्पिडमा चाहिँ प्ले भइरहेको हुन्छ। यदि त्यो स्पिडलाई तपाईले घटाउन बढाउन चाहनुहुन्छ भने तपाईले त्यो पनि सेटिङ मिलाउन सक्नुहुन्छ। जस्तै उदाहरणको लागि यो भिडियोलाई चाहिँ म लिइरहेको छु, यो भिडियोलाई प्ले गर्नुहोला। त्यसपछि यो भिडियोको माथितिर तपाईले तीनवटा डट हेर्न सक्नुहुन्छ। तीनवटा डटमा चाहिँ तपाईले ट्याप गर्नुहोला। ट्याप गर्ने बित्तिकै तपाईले यहाँ हेर्न सक्नुहुन्छ प्लेब्याक स्पिड। अहिले प्लेब्याक स्पिड चाहिँ नर्मल रहेको छ। तपाईले नर्मल स्पिडमा हेर्न सक्नुहुन्छ भिडियो प्ले भएको। नर्मलमा चाहिँ ट्याप गर्नुहोला र यहाँ तपाईले विभिन्न प्रकारको स्पिड हेर्न सक्नुहुन्छ। जस्तै तलतिर तपाईले एकदमै बढी स्पिड भएको तपाईले यहाँ अप्सन पाउन सक्नुहुन्छ। जस्तै 2x मा चाहिँ म सेलेक्ट गर्न गइरहेको छु। स्पिड चाहिँ 2x लाई सेलेक्ट गर्छु भने तपाईले यहाँ भिडियो एकदमै फास्ट तपाईले यहाँ प्ले भएको हेर्न सक्नुहुन्छ।
त्यस्तै गरिकन तपाईले तीनवटा डटमा चाहिँ ट्याप गर्नुहोला भिडियोको र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ प्लेब्याक स्पिड 2x रहेको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। र तपाईले यदि भिडियोलाई स्लो स्पिडमा हेर्न चाहनुहुन्छ भने तपाईले यहाँ छान्न सक्नुहुन्छ 0.5x मा हेरौँ र यहाँ तपाईले हेर्न सक्नुहुन्छ भिडियो चाहिँ एकदमै स्लो स्पिडमा यहाँ चाहिँ प्ले भइरहेको तपाईले यहाँ इन्टरटेन गर्न सक्नुहुन्छ, इन्जोय गर्न सक्नुहुन्छ। अझ पनि तपाईले भिडियो स्पिडलाई कम गर्न सक्नुहुन्छ र बढाउन सक्नुहुन्छ। त्यस्तै नै तपाईको भिडियोको स्पिडलाई नर्मलमा पनि तपाईले राख्न सक्नुहुन्छ। त्यस्तै गरिकन सातौं सेटिङ रहेको छ ट्रेन्डिङ पेज। यदि तपाईले विभिन्न देश अनुसारको ट्रेन्डिङ पेज हेर्न चाहनुहुन्छ भने त्यो पनि तपाईले हेर्न सक्नुहुन्छ। जस्तै अहिले चाहिँ होममा छौँ, स्क्रिनको तलतिर तपाईले ट्रेन्डिङ एउटा आइकन हेर्न सक्नुहुन्छ, त्यसमा चाहिँ ट्याप गर्नुहोला र त्यस्तै गरिकन अब यहाँ हेर्न सक्नुहुन्छ ट्रेन्डिङ पेज भनेर। त्यस्तै गरिकन यहाँ सेटिङमा चाहिँ जानुहोला। त्यसको लागि यहाँ तपाईले आफ्नो एकाउन्टको आइकनमा चाहिँ ट्याप गर्नुहोला। त्यस्तै गरिकन सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि अब तपाईले यहाँ जेनरल हेर्न सक्नुहुन्छ, जेनरलमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट लोकेसन, यहाँ कन्टेन्ट लोकेसनमा चाहिँ ट्याप गर्नुहोला। जस्तै अहिले चाहिँ रिजनमा युनाइटेड किङडम छानिएको छ। त्यस्तै गरेर तपाईले कुनै पनि देशको ट्रेन्डिङ पेज चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ नेपालको ट्रेन्डिङ पेज पनि हेर्न सक्नुहुन्छ। जस्तै यहाँ नेपाल तपाईले चुज गर्नुहोला। चुज गरिसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ कन्टेन्ट लोकेसन भनेको नेपाल। त्यसपछि ब्याक गर्नुहोला, ब्याक गर्नुहोला र त्यसपछि यो पेजलाई तपाईले रिफ्रेस गर्नुहोला। त्यसको लागि स्वाइप डाउन गर्नुहोला र त्यसपछि यहाँ तपाईले हेर्न सक्नुहुन्छ नेपालको ट्रेन्डिङ पेज तपाईले यहाँबाट प्राप्त गर्न सक्नुहुन्छ र कुन कुन भिडियोहरू नेपालमा चाहिँ ट्रेन्डिङ पेजमा रहेको छ त्यो कुरा चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त्यस्तै नै फेरि यहाँबाट तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। जस्तै यसमा ट्याप गर्नुहोला, सेटिङमा चाहिँ जानुहोला, त्यस्तै नै फेरि जेनरलमा जानुहोला, त्यस्तै नै तपाईले यहाँ कन्टेन्ट लोकेसनमा जानुहोला र त्यसपछि तपाईले यहाँ अर्को देश पनि छान्न सक्नुहुन्छ। जस्तै यहाँ चाहिँ म इन्डिया छान्न गइरहेको छु। जस्तै इन्डियामा म ट्याप गर्छु। अहिले तपाईले हेर्न सक्नुहुन्छ कन्टेन्ट लोकेसन इन्डिया भनेर। ब्याक गर्नुहोला, फेरि ब्याक गर्नुहोला। अहिले चाहिँ तपाईले एकदमै इन्डियाका ट्रेन्डिङ पेजका भिडियोहरू तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। इन्डियामा चाहिँ ट्रेन्डिङ पेजमा कुन कुन भिडियो रहेको छ त्यो चाहिँ तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी साथीहरू तपाईले आफ्नो इच्छा अनुसारले विभिन्न देशका ट्रेन्डिङ पेजहरू तपाईले हेर्न सक्नुहुन्छ। त्यस्तै गरिकन आठौं सेटिङ रहेको छ वाच लेटर। जस्तै तपाईले युट्युब एप चाहिँ ओपन गर्नुभयो र त्यस्तै गरिकन तपाईको होममा कुनै भिडियो चाहिँ आएको छ जुन भिडियो तपाईलाई धेरै नै मन परेको छ, तर अर्को पल्ट चाहिँ तपाईले चाहिँ आफ्नो पेज खोल्दाखेरि त्यो भिडियो नआउन सक्छ। तपाईलाई त्यो भिडियो चाहिँ मन परेको छ भने तपाईले त्यो भिडियोलाई चाहिँ वाच लेटरमा राखेर तपाईले त्यो भिडियोलाई पछि पनि तपाईले वाच गर्न सक्नुहुन्छ। जस्तै यहाँ रहेको छ एउटा भिडियो, उदाहरणको लागि यो भिडियोलाई म वाच लेटरमा राख्न चाहन्छु। यसको लागि तपाईले यो भिडियोको तीनवटा डट यहाँ हेर्न सक्नुहुन्छ, तीनवटा डटमा चाहिँ ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ एड टु वाच लेटर एउटा अप्सन, यसमा चाहिँ ट्याप गर्नुहोला। यो भिडियो चाहिँ वाच लेटरमा गइसकेको छ। त्यसको लागि तपाईले लाइब्रेरीमा चाहिँ यहाँ ट्याप गर्नुहोला र वाच लेटरमा ट्याप गर्नुहोला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ अहिले भर्खरै मैले यो भिडियोलाई चाहिँ वाच लेटरमा राखेको छु, न्यू नेपाली मोडर्न सङ भनेर। अब यो भिडियोलाई तपाईले पछि पनि वाच गर्न सक्नुहुन्छ। तपाईको होम पेजमा चाहिँ यो भिडियो आओस् नआओस् तपाईले यहाँ चाहिँ वाच लेटरमा आएर चाहिँ तपाईले यो भिडियोलाई वाच गर्न सक्नुहुन्छ। त्यस्तै गरिकन साथीहरू नवौं सेटिङ रहेको छ मिनिङलेस भिडियो। जस्तै तपाईले युट्युब चाहिँ ओपन गर्नुहुन्छ र तपाईले विभिन्न प्रकारको भिडियोहरू हेर्नुहुन्छ। कुनै कुनै भिडियो चाहिँ एकदमै नराम्रो हुन्छ, कुनै कुनै भिडियो चाहिँ मिनिङलेस हुन्छ। जस्तै टाइटल अर्को हुन्छ, थम्बनेल अर्कै हुन्छ, कन्टेन्ट अर्कै हुन्छ, एकदमै डिफरेन्ट हुन्छ, एकदमै क्लिक बेट गर्ने खालको भिडियो हुन्छ र त्यो भिडियो चाहिँ मिनिङलेस हुन्छ। त्यो भिडियोको खासै चाहिँ कुनै महत्त्व हुँदैन। त्यस्तो भिडियोलाई तपाईले आफ्नो होम पेजमा आउनबाट रोक्नको लागि तपाईले एउटा सेटिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि तपाईले यहाँ चाहिँ आफ्नो एकाउन्टको आइकनमा चाहिँ ट्याप गर्नुहोला, त्यस्तै गरिकन यहाँ सेटिङमा जानुहोला र त्यस्तै गरिकन यहाँ चाहिँ तपाईले जेनरलमा जानुहोला। जेनरलमा गइसकेपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ रेस्ट्रिक्टेड मोड भनेर अहिले चाहिँ अफ रहेको छ, यसलाई चाहिँ तपाईले अन गर्नुहोला। त्यस्तै गरिकन दशौं सेटिङ रहेको छ फास्ट फरवार्ड भिडियो। कुनै पनि भिडियोलाई प्ले भइरहेको बेलामा तपाईले फास्ट फरवार्ड पनि गर्न सक्नुहुन्छ आफ्नो इच्छा अनुसारले। त्यसको लागि तपाई आफ्नो एकाउन्टको आइकनमा चाहिँ जानुहोला। त्यसको लागि चाहिँ फेरि त्यसपछि चाहिँ यहाँ सेटिङमा चाहिँ जानुहोला। सेटिङमा गइसकेपछि तपाई चाहिँ यहाँ जेनरलमा जानुहोला। त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ डबल ट्याप टु स्किप भनेर अहिले चाहिँ 10 सेकेन्ड सेट गरिएको छ, यसमा चाहिँ ट्याप गर्नुहोला। तपाईले यहाँ चाहिँ डबल ट्याप गर्दाखेरि कति सेकेन्ड फास्ट फरवार्ड हेर्न चाहनुहुन्छ त्यो चाहिँ तपाईले सेट गर्न सक्नुहुन्छ। जस्तै यहाँ तपाईले 15 सेकेन्ड, 20 सेकेन्ड, 30 सेकेन्ड र 60 सेकेन्ड जुन पनि तपाईले यहाँ सेट गर्न सक्नुहुन्छ। जस्तै अहिले 10 सेकेन्ड सेट गरिएको छ। ब्याक गरौँ र यसरी तपाईले यो भिडियो प्ले गरेर जस्तै यहाँ चाहिँ डबल ट्याप गर्नुहोला भिडियोमा र यसरी 10 सेकेन्ड चाहिँ फास्ट भएको तपाईले हेर्न सक्नुहुन्छ।
त्यसै गरी लेफ्ट साइडमा पनि तपाईले डबल ट्याप गर्नुहोला र 10 सेकेन्ड चाहिँ फरवर्ड भएको तपाईले हेर्न सक्नुहुन्छ। यसरी तपाईले आफ्नो इच्छा अनुसारले भिडियोलाई फास्ट फरवर्ड गर्न सक्नुहुन्छ टाइमिङ मिलाएर। यसरी साथीहरू तपाईले चाहिँ आफ्नो युट्युब एपको लागि 10वटा चाहिँ गोप्य सेटिङहरू तपाईले गर्न सक्नुहुन्छ आफ्नो रिक्वायरमेन्ट अनुसारले। हस् साथीहरू, यो भिडियोमा यति मात्रै। यदि यो भिडियो तपाईहरुलाई मन परेको छ भने यो भिडियोलाई लाइक गर्नुहोला। त्यस्तै गरिकन यो भिडियोको बारेमा अरू पनि साथीहरूलाई जानकारी होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई सेयर गर्नुहोला। यो भिडियोको बारेमा तपाईसँग कुनै पनि सल्लाह सुझाव छ भने अथवा कुनै प्रश्न छ भने यो भिडियोको कमेन्ट बक्समा लेखेर हामीलाई जानकारी गराउनुहोला। अन्तमा साथीहरू, तपाईहरुलाई एउटा सानो अनुरोध गर्न चाहन्छु, अनिक कम्प्युटर युट्युब च्यानललाई अवश्य नै सब्स्क्राइब गर्नुहोला, किन भन्दा यो च्यानलमा टेक्नोलोजी सम्बन्धित दैनिक रूपमा नयाँ नयाँ भिडियोहरू नेपाली भाषामा निशुल्क हेर्न सक्नुहुन्छ। तपाईहरूको समय शुभ रहोस् भन्दै यो भिडियोबाट बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।